Good morning guys, welcome back to my YouTube channel. After long time चाहिँ फेरि म भ्लग बनाउँदैछु है। अनि आज बिहान बिहान म उठेर रेडी नै भइसकेँ, किनभने आज हाम्रो दिदीको जुम्लाबाट हामी पिकनिक जाँदैछौँ। त्यही भएर चाहिँ म बिहान बिहान आज रेडी भएको। अहिलेको कति बज्यो रिप्चो? 6 बज्यो? 6:30 भइसकेछ बिहानको। अब चाहिँ हामी हिँड्नुपर्ने हुन्छ है। अनि अब बाटो उतै भेटौँला। ल हामी यहाँ जम्मा भइसक्यौँ है, आधी आउँदैछन्।
कता हौ?
अब हामी चाहिँ अब यहाँबाट लाग्छौँ
Hi guys.
है त गाइस। दामी देखिरहेछ हाम्रो रमिला जी।
हो त बे।
अनि हामी चाहिँ प्रेमताल जाँदै रहेछौँ, त्यहाँ चाहिँ उसको लप पारेर आउनुपर्छ।
लप्पार साथी पनि गर्नु
गाइजहरू एक्साइटेड हो?
हो भन्नु न।
मेरो च्यानललाई सब्सक्राइब गर्नु होला जसले सब्सक्राइब गर्नु भएको छैन। यहाँ हाम्रो गाइज कतिजनाले सब्सक्राइब गर्नु भएको छैन होला,
मैले सब्सक्राइब गरेको छुइनँ।
सबैले गरेकै छैन रहेछ।
ए हो, ढाँटेको अरे मैले चाहिँ साथ दिनु भएको छैन, हामी आउँछौँ नि त।
आमामा के बेज्याद हौ। ल कोही जाने कोही वेट गर्ने गर्दैछौँ है। आधी अगाडि गइसक्यो, आधी साथीहरू आउनु भएकै छैन, एउटा रमाउँदै छिन्। ल अब चाहिँ बल्ल जम्मा भयौँ है, आधी गइसक्यो, अब हामी पनि हिँड्ने। बाई बाई, उतै भेटौँला।
ल ल, यहाँ हुनुहुन्छ हाम्रो म्याम। हामी दुईजना अनि उहाँहरू दुईजना। अनि मामा मामा प्यारो मामा। अब चाहिँ हामी कता जाने? यत्तिको मान्छे चाहिँ हुनुपर्छ है गाइस, बाटो नै बिर्सिने गरी चाहिँ हिँड्नु पर्यो है फेरि।
झन्डै
हामी खासमा प्रेमताल चाहिँ गएको हो, तर हामी बाटो बिर्सेर कहाँ पुग्यौँ हामी? हलगडा होइन?
म एकदम भयङ्कर राम्री भएर आइरहेको छु, नराम्री भएर आइराखेको छु। अब गएर मेकअप गर्नुपर्छ, अलिअलि घस्नुपर्छ। कतिवटा स्कुटी भयो?
चारवटा
पाँचवटा पछाडि छ,
हो। ए अँ, पाँचवटा रहेछ।
सातवटा स्कुटी भयो।
अँ, बल्ल हामी भेट भयौँ है फाइनल। हामी चाहिँ ढिलो हिँड्ने मान्छे है एकदम। कस्तो रहेछ यार,
हामी चाहिँ आउन आउन आँट्यौँ है, त्यस्तै लाग्दैछ, थाहा चाहिँ छैन तर त्यस्तै लाग्दैछ।
यसो भ्यू हेर्दाखेरि चाहिँ त्यस्तै लाग्छ।
दामी जङ्गलतिर आउन थाल्यो सायद। त्यो के अरे प्रेम पार्क पनि जङ्गलतिरै होला। माइक छैन, बोलेको पनि सानो सुनिन्छ होला।
म माइक किन्छु छिट्टै भन्नु न, कति पुऱ्याउनु।
अनि तपाईँहरू छिटो सब्सक्राइब गरेर 100 पुऱ्याइदिनु न, अनि म माइक किन्छु।
मेरो साथीलाई माया गर्नुहोस्। आउला आउला जस्तो लाग्छ, फेरि आउँदैन।
आउँदैन,
के भइरहेछ हौ गाइज?
थाहा नभएपछि यस्तै हो क्या। हामीलाई थाहा नहुन्छ त्यस्तो लागेको। अब खै दिदीहरूले कता लाने हो, हात दुखिसक्यो ड्राइभर गर्दा गर्दा।
मलाई बोक्दा बोक्दा
हाम्रो प्यासन चाहिँ रमाइलो छ, ड्राइभरलाई गाह्रो छ।
गाह्रो लाग्यो।
अब यहाँदेखि पाउडर डल्दै जाने रहेछ,
त्यही भएर हामीले नलगाएको।
पाउडर। ल है हामी चाहिँ छिर्यौँ। ए यहाँ पो हो,
अनि यो उयो हो,
हो त जस्तो छ त।
अनि यो त फ्यामिली सेकुवा कर्नल पो हो त यो त।
यो त मैले टिकटक कति देखेको रहेछ।
अन्त मैले पनि देखेको त हामी त
ल फाइनल्ली हामी चाहिँ बल्ल आइपुग्यौँ, हराएर हराएर। बस
भास्कर हो। यत्तिको चाहिँ दिनु पर्यो है ऊ।
ल हामी चाहिँ, ल मेरो क्यामेरा मैला छ क्या हो। हाम्रो सानो नानी बुनु छ, सामानहरू पनि झार्दैछ। यो साउन्ड बक्स बोक्नुहोस् म्याडमजी।
के रहेछ हौ?
यत्रो ठुलो मान्छेले एउटा साउन्ड बक्स बोक्न सक्दैन त। है यस्तो बस्ने ठाउँ रहेछ। अब हामी चाहिँ यहीँ बस्नेछौँ। स्नेक्सहरू मेरो अगाडि चटपटेको सामान, ब्रेड त नखाने म।
खलिबली हिँडेको कि चाहिँ आज
कफी त अलिक फिक्का फिक्का देख्यो है,
खाएपछि थाहा हुन्छ माया स्वाद कस्तो हुन्छ भनेर टेस्ट गर न ल। म हेर्छु।
ओके। चिया होइन ल यो साथी हो, हामी चिया खाँदैनौँ, हामी अलिक स्ट्यान्डर्ड कफी खान्छौँ हामी।
ए कफी, सरी सरी सरी। ल भाउजू यता चाहिँ नखिच्नु है।
हाम्रो कफी लाइन इन्टरनेसनल ट्रे। कतिजना छौँ मान्छे हालेर गनेर हालौँ। 2 टाइम्स कफी खाएँ, मिठो भएछ।
ए
कस्तो भयो कफी तपाईँलाई? मिठो भयो? कस्तो भयो रमिला?
भोक लागेको
अब हामी यहाँ चाहिँ फोटो सेसन हुने कार्यक्रम हुँदैछ, बस्नु है त, म यहाँ क्यामेरा सेट गर्छु। ल हाम्रो फोटो सेसन चाहिँ भइसक्यो है। हाम्रो जुम्बाको टी सर्ट पनि आयो है, जुम्बा पानबारी जुम्बा फिटनेस धरान 6 मा छ है। अब लगाएर फोटो खिच्नुपर्छ। हेर्न सक्नुहुन्छ यहाँ खानुलाई चाहिँ यहाँ ओछ्याउँदै हुनुहुन्छ दिदीहरूले। अब चाहिँ मजाले बसेर ड्याम ड्याम दिने हो, ड्याम ड्याम दिने हो। हाम्रो रोज चिप्स चटपटे आउँदैछ उता। अनि यहाँ खानालाई बसिराख्नु भएको छ दिदीहरू। हामी यहाँ बसेर खानेवाला छौँ है, तास खेल्दै। चटपटे आयो, चटपटे किम्ची पनि ए होइन पो रहेछ। केही स्पेसल आएको रहेछ नि त। आमामामा खुकुरी, म त ड्राइभर हो खान्न। एउटा मना एउटा खुकुरी रम। कसले खाने हो र नि, सबै गाडी कुदाउने कुदाउने छ। पछाडि बस्नेलाई म त आएर सलले बाँधेर लाने। अब सबै भागहरू बाँडिसकेपछि चाहिँ हाम्रो यो खाजा हो होइन, यस्तो देखिँदो रहेछ है। यहाँ चिसो खानेले चिसो अड्क्यो, चिसो लिनु न, कुन खाने? ल म नि सुरु गर्छु यसबाट।
हेलो।
अर्को ग्लास दिनु न मनिषा दिदी।
के गर्ने?
भ्लग खिचेको, भ्लग खिचेको।
के दिनु? छैन, पुगेन।
यस्तो दामी भएको छ।
ग्लास तान न। ए
के दिनु?
तान्नु ल, तान्नु, आफू आफू अगाडि तान्नु ल।
एकछिन नखोल है, उम्लिन्छ। चिसो पोखे पनि पोख होइन, यो चाहिँ नपोख।
यो यति देख्नुहुन्छ तर यो खतरा हो, यो यसको पावर खतरा छ। खानु र त्यो खुर्सानी तानिदिनु न।
एकछिन उम्लिन्छ है।
ल ल,
तातो पानी कहाँ आउँदैछ भनेको?
चिसो दिनु न।
पकाउ।
ल।
ल हाम्रो पुलाउ पनि पाकेर नि आधीले खाइसक्यौँ। अनि यो मासु भइहाल्यो, अचार, आलुदम, स्यालेड, अनि यो चाहिँ पापड। ल भात पनि खानु पर्यो है। खासै धेरै खाने बानी त छैन।
झाक्कली।
पुलाउ त दामी बन्यो रहेछ हौ है। अचार टेस्ट गरौँ। Not bad. मासु चाहिँ तितो भयो यार, खानै सकिएन। यता पनि मासु, यहाँ पनि मासु। राति भइसक्यो है, हाम्रो पिकनिक चाहिँ सक्यो, खाएर नाचेर यस्तो रमाइलो भयो है। अनि अब चाहिँ हामी घर जाने, खाइसकेर पनि रमाइलो गरिसकेर पनि अब चाहिँ हामी जाने। आदि चाहिँ घर गइसक्नु भयो।
सबैजनाले स्कुटी उता फर्काएर चढ्नु त।
लु लु लु, त्यो ब्याग त थाहा भएन। लु अब मेरो किन यो हल्का हल्का भयो? चाबी कहाँ राखेँ? कहाँ राखेछु चाबी? लु अब सबैजना रेडी हौँ त यहाँ स्कुटी मिलाएर। ल हामी चाहिँ यहाँ आइपुगिसक्यौँ है, फर्केको अहिले चाहिँ। राम राम धुलो, सेतो भयौँ धुलोले। ल अब अझ झन् यो धुलै धुलो हिँड्नुपर्ने हुन्छ है। यो चाहिँ सेउती खोला, यो जङ्गल। कहाँ जाने? Bye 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 bye. छुट्यौँ ल।
ल ल बाई बाई।
अब नेक्स्ट टाइम फेरि उजा जाम, हाइकिङ जाम, हाइकिङ।